Hi guys, happy Dashain 2082 to all of you. अनि आज चाहिँ दसैँ टिकाको दिन, अनि हामी चाहिँ टिका लगाएर आइसक्यौँ र हामी चाहिँ ठुलाबडा आफूभन्दा र ज्येष्ठ नागरिकहरूबाट टिका लगाएर आशीर्वाद लिएर चाहिँ हामी आइसक्यौँ। र अब चाहिँ हामी आजको बाँकी दिनमा चाहिँ पिङ खेलेर चङ्गा उडाएर रमाइलो गर्नेछौँ, किनकि दसैँमा चङ्गा नउडाएर पिङ नखेली त के दसैँ। सो त्यही भएर हामी चाहिँ अब चाहिँ पिङ खेल्न र चङ्गा उडाउन जाँदैछौँ। अनि आज चाहिँ हामी तपाईँहरूलाई त्यति मात्र नभएर हाम्रो गाउँ पनि देखाउनेछौँ, हाम्रो गाउँ कति सुन्दर छ भनेर। हाम्रो गाउँको नाम चाहिँ हुबास हो अनि यो चाहिँ उदयपुर जिल्लामा अवस्थित रहेको छ। अनि यो ठाउँ चाहिँ यो उदयपुर जिल्लाहरू मध्येमा भित्रमा चाहिँ one of the most beautiful place हो। त्यही पनि अझै पनि अनएक्सप्लोर्ड अनि अनरेटेड छ जस्तो लाग्छ मलाई। त्यही पनि चिन्ता छैन, आज हामी तपाईँहरूलाई देखाउनेछौँ हाम्रो ठाउँ कस्तो छ भनेर। अनि यो चाहिँ रौता जाने बाटो यहाँ पर्छ यो ठाउँ चाहिँ। अनि यो चाहिँ यहाँदेखि रौता पुग्न आधी घन्टाको मात्रै डिफ्रेन्स छ गाडीमा जाँदा, त्यति धेरै फरक छैन, यति नजिकै छ। सो त्यतिको डिफ्रेन्समा चाहिँ यो ठाउँ एक्जिस्ट गर्छ। र अनि आज चाहिँ हामी हाम्रो होल बान्तवा फ्यामिलीको छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू भएर चङ्गा उडाउन र पिङ खेल्न जाँदैछौँ। अनि हामी यहीँ छौँ तिनजना चाहिँ, अनि रेस्ट अफ अस चाहिँ उहाँ माथि छ। सो अब त्यसपछि हामी माथि सबैजना भेट भएर चाहिँ हामी जानेछौँ। अनि सो त्यही हो, let's go. Let's go. अनि अहिले चाहिँ हामी माथि यहाँ हाम्रो गाउँको चोक आइसकेको छौँ र यो चोकको नाम चाहिँ शान्ति चोक हो र यसलाई चाहिँ सुम्निमा चोक पनि भन्छ। अनि यहाँदेखि चाहिँ रौता देखिन्छ पनि, यतिको डिफ्रेन्स हो यहाँदेखि रौता आधी घन्टाको डिफ्रेन्स गाडीमा। त्यहाँदेखि थोरै तल चाहिँ हाम्रो गाउँ हो र यतिको तलमा चाहिँ यति राम्रो ठाउँ छ। सो यो चाहिँ हाम्रो ठाउँ हो, यो ठाउँलाई चाहिँ शान्ति चोक भन्छ। अनि हामी यहाँनिर यहीँनिर अब सबैजना भेला भएर जाँदैछौँ पिङ खेल्न, चङ्गा उडाउन। आधीजना यतै, आधी जनता यतै छ, देखाउँदौ त यता छ, अब यता अरू छ। अहिले चाहिँ कुहिरो लागेर देखेको छैन होइन, नभएदेखि यहाँबाट स्पष्ट देखिन्छ रौता, त्यही हो। अनि अब पिङ चाहिँ हाम्रो यहीँ चोकैमा लगाएको छ, यहीँ शान्ति चोकमै लगाएको छ। यहाँ थोरै पर छ, जानुपर्छ, अब देखिन्छ। सो अनि हामी चाहिँ यहाँ बान्त फ्यामिली भेला हुँदैछौँ, आधी यता छ
हामी यता छौँ बान्धवा फ्यामिली।
यो नक्कलीहरू, अनि मेरो म चाहिँ सागर बान्तवा, यिनीहरूको फुच्चीहरूको नाम चाहिँ खै के के हो।
कस्तो के के हो दिदीहरूको नाम थाहा छैन त?
छिटो अब भेला हुँदैछ, अब चाहिँ हामी जान्छौँ। पिङ चाहिँ यहाँ लगाएको छ, देख्न सक्नुहुन्छ, छलिङ्गे पिङ लगाएको छ, केटाहरूले लगाएको छ। म चाहिँ अनफर्चुनेटली उपस्थित हुन सकिनँ, सरी, तर बनाएको छ केटाहरूले, मिहिनेत गरेर एकदम बनाएको छ। सो हामी त्यही भएर खेल्न पाउँदैछौँ। अब जान्छ हामी त्यहाँ। अब केटा जाउँ, होइन अहिले आउँछ क्या, भेला भइहाल्छ, छिटो आउला। अनि यहाँ चाहिँ बुनेहरू खेल्दैछ, यहाँ मान्छेहरू छ अलिअलि जम्मा भइरहेको छ खेल्नलाई। अब हामी पनि खेल्छौँ, खेल न पिङ होइन, पिङ त खेल्ने हो नि दसैँमा। ए यता मान्छे छ, आफै देखाउँ न, त्यो मैले भनिराख्नुपर्छ।
गएर खेल न कान्छ।
म त खेलिसकेको।
खोइ त दसैँ यस्तो हुन्छ, लु लु खेलौँ न।
कतिमा यतिमा बाँध्ने सागर, यतिमा बाँध्ने
अब हामी पनि खेल्छौँ।
खेल्नु न खेल्नु।
त्यहाँ तन्किन्छ
तन्किन्छ यतिका।
अलिक माथि।
सो अनि अब चाहिँ म पनि खेल्न आँटिरहेको छु। यहाँनिर दाइहरू खेल्दै हुनुहुन्छ। अब चाहिँ नसके पनि होइन, जति सकिन्छ त्यति चढ्नु त पऱ्यो, एकचोटि भुइँ छोड्नुपर्छ दसैँमा। सो अब म जान्छु, ट्राई, let's try. अब त अनि अहिले चाहिँ म पिङ खेलेर आइसकेको छु। सकि नसकी जति सक्छु त्यति रमाइलो भयो होइन, एक्सपिरियन्स त छुट्टै हुन्छ। अनि अहिले चाहिँ हामी सबै लगभग भेला भइसक्यौँ र जाँदैछौँ। यहाँ छ आदि जाँदैछ यता। यो चाहिँ हाम्रो आज दसैँ यसपालिको मनाउने ग्रुपै हो हाम्रो।
चङ्गा
अब चाहिँ हामी हाम्रो एउटा दामी ठाउँ छ, हाम्रो ठाउँको यो गाउँको एउटा दामी लोकेसनमा जाँदैछौँ। त्यहाँनिर गएर चङ्गा उडाउनु छ। अनि अब त्यहाँ जाँदैछौँ। यस्तो क्लिप हाल्यो भने त यो त हाम्रो त डाउनफल हुन्छ है।
यस्तोमा चाहिँ झन् तिमीहरूको भ्यू जान्छ बेसी।
यो क्लिपभरि एडिट गर्दा काट्नुपर्छ।
फेरि यहीँ हामी बोकेर हिँड्दै।
अनि भाइहरू, हाम्रो सफल भाइ नवराज, हाम्रो कान्छो भाइ प्रतीक। यहाँसम्म चाहिँ पिच छ, अनि यहाँदेखि चाहिँ उकालो जानुपर्ने हुन्छ। यहाँ चाहिँ पिच छैन। यो उकालोको बाटो हुँदै चाहिँ हामी स्यालगोरी जान्छौँ। त्यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड पनि छ। त्यहाँ चाहिँ हाम्रो गाउँकोदेखि लिएर हाम्रो यो वडाकै फुटबल म्याचहरू हुन्छ। अनि त्यहाँनिर एउटा डाँडा छ जुन चाहिँ वाउ छ। सो त्यही जाँदैछ हामी, यो बाटो हुँदै जान्छ। अब यहाँदेखि 5 मिनट्स धेरैमा। हामी चाहिँ चङ्गा उडाउँदैछौँ। यहाँनिर चङ्गा उडाउँदैछौँ हामी चाहिँ। चङ्गा यहाँ अड्क्यो, हाम्रो चङ्गा चाहिँ अड्क्यो। अनि यो चाहिँ रौता हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो वेदर खुलेर बादल हटेर देखेको छ, डाँडा देख्न सक्नुहुन्छ यहाँ। अहिले चाहिँ रौता देखिरहेको छ, हाम्रो गाउँदेखि देखिन्छ। अब चाहिँ हामी यता यो हाम्रो फुटबल ग्राउन्ड जान्छौँ। यहाँनिर चाहिँ हाम्रो केटाहरू फुटबल खेल्दैछ। हामीले चाहिँ चङ्गा उडाइसक्यौँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। त्यहाँ हजुरहरूलाई हामी यो ग्राउन्ड देखाउँछौँ। यहाँ केटाहरू चाहिँ फुटबल खेल्दैछ अझै पनि। केटाहरू 7सम्म खेल्छ, 7 बजीसम्म। अनि यो चाहिँ हाम्रो गाउँको ग्राउन्ड हो, फुटबल फिल्ड, फुटबल ग्राउन्ड। यहाँ चाहिँ हाम्रो केटाहरू फुटबल खेल्छ, दामी छ होइन। टक्कसँगले यहाँनिर चाहिँ खेल्ने हो फुटबल। अनि यतातिर चाहिँ दामी भ्यू देखिन्छ, मन्त्रमुग्ध बनाउने।
हाई पख, म सबैलाई भेटाउँछु पख।
सेल्फी
ओके जाऊँ।
यसरी नै, यसरी नै आइज।
गर्नु। औ ए
दुईजना यहाँ हेर दुलमा। हेलो गाइस, अनि हामी चाहिँ यहाँ के
दाइहरूको भ्लग कन्ट्रोल गर्दैछ,
दाइहरूको अब भ्लग चाहिँ यसो अनि हामी चाहिँ के गरेको छ भन्दाखेरि हामी एकदमै रमाइलो छ।
म्यानेज हान्दिएको।
यसो पार्दाखेरि चाहिँ ए यसो पार्दा यस्तो हुँदो रहेछ। ल ल ल
ए बिच अघि गरेर हाम्रो पारा आएन।
ल बोल बोल केटा केटा।
Hi everybody.
उता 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 देखाउनु।
किनभने मेरो युट्युब च्यानलले क्र्यास हान्ने हो।
पाखरबाट गयो। आऊ ल।
हामीले युट्युब ह्याक गरेको।
यस।
छोरी होइन, छोरी कहाँ छ?
यसरी त बोल्नुलाई त नि यता जानु पर्यो नि त, यताको देखाउनुलाई।
जानुपर्छ क्या।
तिमी छोड, पुरै छोड, पुरै छोड, तिमी पुरै धागो छोड।
आफूलाई पनि देखाउनु, वाट्सएप भन्नु।
What's up guys? ओइ यो त पक्रिनै सकिँदैन, राम्रो राम्रो।
ओए यो ब्रो, यता यता देखाउँ, भ्यू देखाउँ।
तलै राख्नु पर्दो रहेछ है यसरी।
धागो छोड न तिमी।
ये ओइला
यार।
ए भ्यू हेर्नु गाइस, भ्यू ला दिदी, यस्तो भ्यू छ यहाँ।
छोड्दैन, छोड्न त घुमा न। तिमीले घुम्नु दिएन कि यसलाई।
एकजना दिदी हुन्छ होइन, यस्तो बत्ती बलेको देखिरहनु भएको छ तपाईँ।
सो अनि अहिले चाहिँ हामी अहिलेसम्म पनि डाँडामै छौँ। अहिलेसम्म पनि हामी चङ्गा नै उडिरहेको छौँ, किनकि यति मजा भइरहेको छ। अनि यति साँझ भइसक्यो, 7 बजिसक्यो, अहिले चाहिँ झ्याप्पै रात परिसक्यो। हामी चाहिँ अहिलेसम्म चङ्गै उडाइरहेको छौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। हामी यताउता त्यति घुम्न पाएन होइन, चङ्गै उडाउँदै व्यस्त भयो। सो अनि आधी चाहिँ हाम्रो टोली गइसक्यो, रात पऱ्यो नि त। अनि हामी पनि अब घर जान्छौँ। अनि जस रमाइलो भयो। अनि चङ्गा उडाएको उडायो होइन, किनकि यहाँ मिठो हावा चल्छ क्या, ठुलो हावा चल्छ। अनि यहाँ चाहिँ हामी चङ्गा उडाएको उडाएकै अहिलेसम्म पनि साँझ परिसक्यो, अहिलेसम्म पनि हामी उडाइरहेको छौँ र यस्तो मजा भइरहेछ।
साँझ भइसक्यो।
अनि अहिले चाहिँ हामी माथि डाँडाबाट फर्केर घर आइसकेको छौँ र अनि अहिले चाहिँ हामी घरमा आएर खाजा खाँदैछौँ, यो रोटी खाँदैछौँ। रोटी बनेको रहेछ दसैँमा, सो रोटी खाँदैछौँ। अनि आज चाहिँ दसैँ टिकाको दिन रमाइलो भयो, सबैजना दाजुभाइ दिदीबहिनी अनि ठुला बडा ठुलो मम्मी आन्टी अङ्कल आन्टी सबैजना हामी फ्यामिली टुगेदर भएर सबैजना भेट भएर टिका लगाएर एकदमै रमाइलो गऱ्यौँ। अनि आजको दिन चाहिँ एकदम मेमोरेबल अनि एकदम के भन्ने त्यसलाई हर्षले भरिएको दिन भयो। सो हामीले चाहिँ एकदमै धेरै रमाइलो गऱ्यौँ। अनि अब यो पालिको भिडियोको लागि चाहिँ यति नै। दसैँ रमाइलो भयो, 2082को दसैँ रमाइलो भयो, सोचे भन्दा चाहिँ रमाइलो भयो, यस्तो सोचेको थिएन। अनि हजुरहरूले पनि राम्रोसँग दसैँ मनाउनु भयो होला, सबै आफन्तजन परिवार सबैजना भेला भएर मनाउनु भयो होला र मनाउनु पनि पर्छ, सबैजना सँगै बस्नुपर्छ, सबैजना माया बाँडौँ होइन, बी काइन्ड
Be safe.
अनि बी सेफ पनि अहिलेको समयमा एकदमै। सो आज यो पालिको लागि यति नै। Hope to see you guys see you everyone in another video very soon. हामी फेरि अर्को भिडियो लिएर चाँडै आउने नै छौँ। सो अहिलेको लागि चाहिँ bye bye, happy Dashain.
Bye bye.
Subscribe हान्नु पऱ्यो।
दाजुभाइ ट्राभल्सलाई सब्सक्राइब गर्नु पर्यो।
अनि हाम्रो च्यानललाई माया गर्नु होला। So happy Dashain.
Everyone, bye bye.
Bye bye.